कसरी अब बत्तीको लोड सेडिङ सम्झ्यो होइन, त्यो सम्झेर बनायो दाजु।
हजुर, यस्तो यो यस्तो हुन्छ भनेर सोचेको थियो सुरुमा बनाउँदा,
सोचेकै थिइनँ दाजु।
अहिले अचम्म भयो है।
हजुर,
धेरै मान्छे आज हामी खोलामा एकाएक गऱ्यौँ, 4-5वटा लैजाउँ न होइन, अनि
धेरै नलैजाउँ, चाहिँदो मात्रै लैजाउँ ल भयो। यो हुन्छ जस्तो लाग्छ क्या मलाई।
त्यो राम्रो छ अरे होइन। ल त्यो अलिक चिरिक चिरिक भएको छ होइन। यो यता हेर्नु त अध्यक्ष, यो डल्लो पनि त्यो फ्याक्कै फुटाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। यो के हो?
यो लगिराख्नु नि त यो पनि, तर सिधा चाहिँ छैन क्या, यस्तो फुटेछ नि त।
यो पनि गजबको छ है। अँ अँ ल यो पनि हो,
नगर्नु नजाउँ, यो तिनवटा भयो।
तिनवटा भयो।
बरु भए पनि उयो सुतेको क्या,
परको ठुलो
यो त लानै सकिँदैन होला क्या।
सकिन्छ जस्तो लाग्यो मलाई पल्लो।
यो के हुन्छ
यो एकदम गाह्रो हुन्छ अरे भन्छ। अँ हो, यो चाहिँ यो कोसिस गरौँ।
यो चाहिँ कोसिस गरौँ न ल, एउटा यति मात्रै ल।
यो चाहिँ तपाईँको पूर्ण कदको शालिग नै बनाउन सकिन्छ भन्ने कुरा आयो।
यो अहिलेसम्म तपाईँको गरौँ न होइन, कन्टेम्पोरेरी बुद्ध, गौतम बुद्ध, अनि इमान सिंह च्याम्दुङ, सुवर्ण नेम्बाङ, अनि दिपक, अनि डाक्टर सन्तु रोहित, अनि नेपालको नक्सा, अनि पञ्चबहादुर कुलुङ, अनि कुलमान घिसिङ, अनि त्यहाँदेखि महावीर पुन गर्दा त 11वटा बनिसक्यो नि।
सुरुदेखि बनाउँ, सुरुदेखि बनाउँ। अँ बुद्ध, इमान सिंह, अह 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 हजुर, 11वटा बन्यो ख्याल ख्यालमा है।
11 बनि।
कुलमान घिसिङको आकृति बनाउँदै हुनुहुन्छ। र यतिखेर कुलमान घिसिङ यो देशमा यति चर्चित, यतिखेर चाहिँ अत्यन्त चर्चाको शिखरमा रहेका व्यक्ति हुन्। यो बल्बमाथि यो चाहिँ ढुंगे कला पार्कमा हामीले सम्मान गर्नका लागि यसरी एउटा बनाइरहेका छौँ।
अब मोबाइलमा चाहिँ अब सबै मूर्तिहरू एकै ठाउँमा हालेर देखाइन्छ नि त, त्यसले गर्दा उहाँहरूलाई चाहिँ के लाग्छ भने मूर्तिको एकदम बजारै जस्तो लाग्छ। यहाँ आएपछि अलिक पातलो हुन्छ मूर्तिहरू, भर्खर बन्दै गरेको हुन्छ, अब स्तम्भमा राखेको हुँदैन, सजावट गरेको हुँदैन, त्यो भएर उहाँहरूलाई अलिकति भर्खर सुरु रहेछ भन्नुहुन्छ, तर एक्साइटेड सब हुनुहुन्छ।
हजुर, भनेपछि यो जुन मूर्तिकला क्याम्प सुरु भएको अहिलेसम्म आइपुग्दा यति छिटो 11वटा जति मूर्ति बनिसकेछ है।
बनिसक्यो सर लगभग।
यति छिटो हुन्छ भने सोच्नु भएको थियो तपाईँले?
यस्तो छ नि सर, यो 3Dमा होइन, यहाँ त अझ हाम्रो बिचबिचमा ग्याप भयो धेरै, साथीहरू भने जस्तो अलिक सबै लागि परिएको छैन। मूर्तिकार सबैजना हुन्थ्यो भने लगभग 20 दिनमा एक महिनामा त यो सब क्लियर हुन्थ्यो।
सकिन्थ्यो है। वाउ मेयरज्यू वाउ भनेर कविता लेख्नु भएको छ। र यसको एक साइडमा लेखकको र अर्को साइडमा मेयर हर्क साम्पाङको एउटा राम्रो आकृति तत्कालै कुदिँदैछ। र यो बारेमा तपाईँलाई नियमित नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो थम्बर भाइ, थम्बर सिंह लिम्बू उर्फ मन्दिप, यतिखेर चाहिँ बिजुलीको बल्बमाथि कुलमान घिसिङको आकृति बनाउँदै हुनुहुन्छ। र यतिखेर कुलमान घिसिङ यो देशमा यति चर्चित, यतिखेर चाहिँ अत्यन्त चर्चाको शिखरमा रहेका व्यक्ति हुन्। यो बल्बमाथि यो चाहिँ ढुंगे कला पार्कमा हामीले सम्मान गर्नका लागि यसरी एउटा बनाइरहेका छौँ। यो बल्बमाथि उहाँको आकृति यहाँले देखिरहनु भएको छ। यस्तो छ हाम्रो थम्बर सिंह लिम्बू भाइले बनाउँदै हुनुहुन्छ मूर्तिकार। ठ्याक्कै त्यो बनेको छ। अब फेरि के काट्नुपर्ने भयो यहाँ।
के भयो, फुस्केछ नि त आउँदैन। के बाजे,
यतिखेर हाम्रो थम्बर भाइ हुन्छ।
के भयो, यो बाजे बिग्रिगयो।
यहाँनिर चाहिँ यो पेन्सिलले कोरेर अनि फेरि काट्ने छिनोले।
छिनाले काट्नुपर्छ दाजु।
थम्बर अब यो कुलमान घिसिङको कति सकिँदैछ?
दाजु आज अब यो सकेको भनौँ हो,
अब फाइनल भयो है, फाइनल भयो।
फाइनलै भनौँ।
अनि यो चाहिँ थम्बरलाई यो एउटा बिजुलीको बल्ब बनाउने, त्यहाँदेखि माथि चाहिँ कुलमान घिसिङको यस्तो खालको आकृति बनाउँछु भन्ने सोच चाहिँ कसरी आयो?
यो कसरी अब बत्तीको लोड सेडिङ सम्झ्यो होइन, त्यो सम्झेर बनायो दाजु।
हजुर, यस्तो यो यस्तो हुन्छ भन्ने सोचेको थियो सुरुमा बनाउँदा,
सोचेकै थिइनँ दाजु।
अहिले अचम्म भयो है।
हजुर,
धेरै मान्छे आउँछ, आफूले बनाउँदै गर्दा हेर्न आउनेहरूले के भन्नुहुन्छ?
खै म त्यो त भन्नु सक्दिनँ दाजु।
राम्रो बनायो भन्छ कि नराम्रो बनायो भन्छ
राम्रै भन्छ।
है? भनेपछि
राम्रै भन्छ।
आज फाइनल्ली हुँदैछ नि त।
सकेको दाजु।
कुलमान घिसिङको यो आकृति हाम्रो थमरसिंह लिम्बू भाइले बनाउँदै हुनुहुन्छ, मूर्तिकार, उहाँ धरानकै हुनुहुन्छ। यो बल्बमाथि यसरी चाहिँ धरान 4मा ढुंगे कला पार्क कामहरू अगाडि बढिरहेका छन्। र म यतातिर यहाँलाई देखाउँ थोरै फेरि। अहिले हरियाली सुरु भएको छ, किनभने केही दिन अगाडिको वर्षाले निकै राम्रो भुइँहरू भिज्यो। त्यस पछाडिको चाहिँ एक प्रकारको चाहिँ हरियाली हरियाली अनुभूत हुने गरी पानी परेका छन्। र त्यस पछाडि यो यतातिर चाहिँ डाक्टर महावीर पुन वैज्ञानिक वीरगन्जको कृषि औजार कारखाना निर्माण गर्नका लागि उहाँले अहम भूमिका खेलिरहनु भएको छ। अहिले धरानमा भर्खरै पुस्तक बेचेर इटहरी पुग्नु भएको छ। यतिखेर यहाँले देखिरहनु भएको छ, यस्तो छ। र यो सँगै तपाईँहरूलाई म यतातिर ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनु नै पर्छ मैले, किनभने म आफै निर्माण समितिको संयोजक भएको हिसाबले पनि यहाँको बारेमा भन्नुपर्छ। र जुन अहिले चाहिँ यो स्ट्यान्ड बनाइएको छ, यो स्ट्यान्डमाथि हामी यी ढुङ्गा बनेका मूर्तिहरू राख्दैछौँ र यी मूर्तिहरू त्यहाँ हामी राख्छौँ। र त्यस पछाडि हामी साँच्चै यसलाई चाहिँ सौन्दर्यीकरण गराउनेछौँ र तपाईँहरूलाई साँच्चै सुन्दर देखाउने नै छौँ भन्ने हाम्रो सोच रहेको छ। र यता पर यहाँले देखिरहनु भएको छ जुन चाहिँ यो चाहिँ धरान 4 को आकृति यो अत्यन्त सुन्दर बनेको छ। म्याक्स टिमले बनाएको यो श्रमदानबाट बनेको यो आकृति यसरी अब यसलाई चाहिँ सौन्दर्यीकरण गर्ने क्रममा रहेका छौँ हामी, होइन? र यो दृश्य वरिपरि सेवाल अनि यता फेरि अरू पनि मूर्ति बन्दैछन्। त्यो मूर्तिहरूको बारेमा जानकारी दिनेछु म यहाँहरूलाई। यता हाम्रो शङ्कर बडाइली सर हुनुहुन्छ धनकुटाबाट। यो चाहिँ अत्यन्त गजबको मूर्ति। ल फेरि अर्को एउटा आकृति पञ्चबहादुर कुलुङ दाइ, उहाँ चाहिँ को हुनुहुन्छ?
पञ्चबहादुर कुलुङ सामुदायिक वनको संस्थापक, पत्राङबारी सामुदायिक वन यो सुनसरीकै पहिलो सामुदायिक वन हो, यसको चाहिँ संस्थापक।
हजुर।
अनि यो सेउती खोला संरक्षक र पहिला 72 मिटरको काठको पुल थियो नि, त्यो पुलको चाहिँ योजनाकार। अहिले त्यो काठको पुल नबनेको भए अहिले पक्की पुलको अवधारणा आउँदैन थियो। र अहिले हामीले यहाँबाट ढुङ्गा गिटी बालुवा तानिरहेको छौँ नि, यो चाहिँ अम्बिका प्रसाद श्रेष्ठसँग उहाँ आम नागरिक, उहाँ चाहिँ जिल्ला सभापति हुँदाखेरि मुद्दा लडेर जिल्ला अम्बिका प्रसाद श्रेष्ठलाई हराएर यो खोला ठेका लाग्नुबाट रोकेको, तलको बर्को पुलदेखि माथि, त्यस्तो व्यक्ति हो उहाँ।
ओहो, हजुर। भनेपछि उहाँको चाहिँ यो धरान 4 वासीले बनाउँदै गरेको मूर्ति होइन?
हजुर, यहाँ चाहिँ फ्यामिली छोरा जेठा छोरा मार्फत केही पैसा आएको छ, अनि सामुदायिक वनले केही र हामीले पनि केही गर्ने भनेर हाम्रो लागि गऱ्यो नि त।
ए
यदि यो ढुङ्गा खोला नरोकिएको भए, अहिले यो जङ्गलहरू नरोकिएको भए होइन, उहाँको योगदान सम्झेर अनि यो चाहिँ हामीले बनाइदिएको उहाँको सम्मान हो गरेको।
हजुर, एउटा सम्मान उहाँको पनि होइन? हस्।
एकदमै सुनसरीमा त कहलिएको मान्छे, यो सुनसरीको पनि यो हाम्रो यो अहिलेको चाहिँ साबिकको 8 नम्बर, 5 नम्बर र 4 नम्बरमा चाहिँ एकदमै कहलिएको मान्छे। उहाँको निधन 3 वर्ष अगाडि भयो। तलको पक्की पुल पुरा बनि पनि सकेन, नसकिकन बित्नुभयो उहाँ। अनि त्यो भएर उहाँको सम्मानमा सम्झनामा हामीले यो बनाएको।
अध्यक्षज्यूले जानकारी दिनुभयो हाम्रो।
यो फोटो अझ यसमा क्लियर गरौँ न।
ल उहाँ
यसमा उहाँ चाहिँ हो यो कान्छी छोरी मिसेस हजुर
हजुर, यो उहाँको तस्बिर पञ्चबहादुर कुलुङ।
पञ्चबहादुर कुलुङ। के काम फेरि बाबु त
पुल पनि बनेको छ। दर्शक महानुभाव, यसरी हाम्रो शङ्कर सर यसरी काम गरिरहनु भएको छ। यतातिर चाहिँ यो राष्ट्रिय गान चाहिँ यहाँ देखिरहनु भएको छ। यो त मैले धेरै पटक यहाँलाई देखाइसकेको छु। र अब यता लान्छु डाक्टर सन्दुक रोहित।
यो आँखाको आकृतिमा चाहिँ अपरेसन आँखा परीक्षण गर्दै गरेको यो दृश्य निकै लोकप्रिय छ है। र यो सँगै चाहिँ यतातिर चाहिँ तपाईँको दाताको नाम लेख्न तयारी अवस्थामा छ भने यो फ्रन्टमा यस्तो छ, यहाँनिर लेखिरहनु भएको छ हाम्रो शङ्कर बराइली। अनि यो अर्को चाहिँ दीपक चामलिङबाट यसरी यो चाहिँ खैरेनटारको बस्ती विकास गर्ने एकजना व्यक्ति। र म यता लान्छु यहाँलाई है। हाम्रो तपाईँको चाहिँ
मूर्खहरूले मूर्ख कतिहरू भन्ने
हाम्रो सन्जु भाइले चाहिँ सुवर्ण नेम्बाङको डायरी खोप्दै हुनुहुन्छ यहाँ ढुङ्गामा मेयर हर्क साम्पाङको कविता।
पढ्नु पाए पढ्नु नपाए मूर्ख पढ्नु।
र यो खोप्ने चाहिँ यसरी खोपिन्छ हाम्रो सन्जु भाइ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, मेरो शुभ नाम चाहिँ हृदय कुमार राई हजुर।
हजुर, नजिकबाट हेर्दै हुनुहुन्छ दाजु। तपाईँ घर चाहिँ यहीँनिर नजिकै हो
मेरो यही नजिकै पर्छ हजुर।
दाजु? यो ठाउँ हिजो कस्तो थियो दाजु?
हिजो त अब के भनौँ, अब यो कचडा फ्याँक्ने ठाउँ हो यो होइन।
फोहोर फाल्ने ठाउँ।
बिस्तारै बिस्तारै अब यसमा चाहिँ अब सुधारहरू चाहिँ अब हुँदै गयो, गर्दै गए होइन।
हजुर
आज यस्तो अब रूपमा परिवर्तन हुन्छ भन्ने अब हामीले पनि सोचेको थिएनौँ। अस्तिको दिन नै अब यो कचडा फाल्ने ठाउँ हो होइन।
हजुर हजुर।
अब अहिले आएर चाहिँ जग्गा भन्ने कुरो र समय र परिस्थिति भन्ने कुरो यसरी बदलिँदो रहेछ नि होइन। यस्तै त हुँदो रहेछ संसार।
कस्तो बन्यो दाजु यो ठाउँ हेर्नुहोस् त, कस्तो बन्यो त,
हजुर, कस्तो गर्नु
कस्तो बन्यो?
अब बन्यो। अब त्यो पहिलाभन्दा त अब के भन्ने, अब जस्तो कि अब उल्टो भयो नि पहिलाको सम्झिँदा त। पहिला त अब यो
यो डल्ला डल्ली भएका ढुङ्गाहरू पनि यति राम्रा हुँदो रहेछन् बनाउँदा होइन?
गरेर गर्नुभयो, कल्पना गर्नुभयो भने गर्ने हुनेहरूलाई धेरै धेरै बधाई मेरो होइन।
हजुर।
कल्पना नगरी त काम बन्दैन होइन। सोचेर कल्पना गरेर नै यो परिवर्तन भयो। कल्पना नगरी त कसैले त यो सिकाएको छैन होइन।
तपाईँको अध्यक्षले यस्तो परिकल्पना कसरी आयो होला कि?
यो चाहिँ अब अहिलेको यो 21औँ शताब्दीमा होइन, देखेर सुनेर इत्यादिहरू होला नि त होइन।
हजुर।
कतै साथीहरूको माध्यमबाट होइन, खाली जग्गाहरूमा यस्तो गरौँ यस्तो गरौँ, सरसल्लाहहरू पनि भयो होला उहाँहरूलाई होइन।
त्यो भएर पनि कतिको खुसी हुनुहुन्छ तपाईँ?
यो चाहिँ मलाई पनि अब घर नजिकै हुनाले अब यो ठाउँ पनि सदुपयोग भयो होइन, उज्यालो पनि भयो, विभिन्न नै भयो नि होइन।
हजुर। हजुर
त्यसले गर्दा खुसी भन्ने कुरो त अब के होइन, म मात्रै नभए दुनियाँ सारा नै खुसी हुन्छ नि होइन राजु।
है। यो यसरी ढुङ्गामा अक्षर कुदिएको हेर्दै हुनुहुन्छ
यो चाहिँ अब एउटा चाहिँ ढुङ्गाको कलामा चाहिँ यस्तो चाहिँ प्राय चाहिँ अरू ठाउँ चाहिँ पाउनुलाई कष्टै नै छ र गाह्रै छ हजुर।
है, धेरै राम्रो बन्यो होइन दाजु?
ढुङ्गे कला धेरै धेरै धेरै, यो त 100देखि नै माथि नै भन्नु पर्यो।
यता म सन्जु भाइको मेहनत हेरौँ त। सुवर्ण नेम्बाङ दाईको कविता खोप्दै हुन्छ। सन्जु, अब सकिँदैछ होइन त?
हजुर हजुर, अब भोलिसम्ममा चाहिँ सकिन्छ।
कति समय लाग्छ अब?
आज लगभग अब 70-80% भइसक्यो काम।
हजुर
अब भोलि सकिन्छ यो। अनि त्यस पछाडि के कस्तो गर्ने, यसमा कुन रङ लाउने त्यो पछि छलफल गर्नुपर्नेछ।
हजुर हजुर,
अहिले अब हिजो अस्तिको भन्दा अक्षर ठुलो पनि छ, राम्रो पनि देखिएको छ, तर यसलाई रङ लायो भने अझै सुनमा सुगन्ध भने जस्तै अक्षर खुल्नेछ।
राम्रो पनि छ
त्यो विषयमा चाहिँ यसो छलफल गर्नुपर्नेछ। अरू त सबै ठिकै छ।
है। हस्, thank you. हाम्रो सन्जु भाइ अत्यन्त मेहनती, यो यहाँको ढुंगे कला पार्कको जति पनि अक्षरहरू उहाँले लेख्नुहुन्छ। यतिखेर चाहिँ यो इमान सिंह चेम्जोङ अनि यहाँ माथि चाहिँ बुद्धको स्ट्याचु बनेको छ, जुन मूर्ति प्रतिमा बनेको छ, म यहाँलाई देखाउँदै लाँदैछु। र एकाएक यतातिर यो चाहिँ अनौठो कला यो निकै चर्चित छ। र म अध्यक्षसँग खोला झर्दैछौँ र खोला किन झर्दैछौँ भन्दाखेरि चाहिँ यहाँ खोलामा चाहिँ हामी केही ढुङ्गा हेर्दैछौँ र यो ढुङ्गामा हामी केही बनाउने भन्ने हाम्रो सोच फेरि पनि आएको छ। र दाताहरूले भन्नुभयो अनुसारको ढुङ्गा यो नजिकैको यो बसन्त खोलामा छन् र अस्ति हामीले डम्बर सरसँग हेरेका थियौँ ढुङ्गा, त्यो ढुङ्गाहरू नै आज
उता हेर्नु, उता हेर्नु,
यी ढुङ्गाहरू चाहिँ अत्यन्त राम्रा छन् रे। यो ढुङ्गाहरूलाई हामी गर्न सक्छौँ। जस्तै यो एउटा ढुङ्गा यहाँले देखिरहनु भएको छ। यतिखेर अध्यक्षज्यू अगाडि लाग्यो, त्यो पनि चिर्का परे जस्तो छ होइन?
त्यो तलको चाहिँ को मुनिको लास्ट हो त्यो क्या,
त्यो तलको लास्टको त्यो हुन्छ। र आज हामी खोलामा एकाएक गऱ्यौँ।
धेरै नलैजाउँ, चाहिँदो मात्रै लैजाउँ ल भयो।
चार पाँचवटा लैजाउँ न होइन? अनि
यो हुन्छ जस्तो लाग्छ
त्यो राम्रो छ अरे होइन? ल त्यो अलिक चिरिक चिरिक भएको छ होइन?
होइन, ठिक छ। यो
यो यता हेर्नु त अध्यक्ष, यो डल्लो पनि त्यो प्याक्कै फुटाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। यो के हो?
लगिराख्नु नि धेरै पनि, तर सिधा चाहिँ छैन क्या, यस्तो फुटेछ नि त।
यो पनि गजबको छ है। ल यो पनि हो,
नजाउँ यो तिनवटा भयो,
तिनवटा भयो। यो
यो सानो छ,
बाँकी हो कि होइन? खताल्दा ठुलो निस्किन्छ कि त्यो हुँदैन अध्यक्ष।
हुँदैन हुँदैन हुँदैन,
अब अलिकति त्यताको चलाउनु भएन।
उताको चलाउनु भएन। तिनवटा
के खोला भन्छ सर यो अध्यक्ष?
बसन्त खोला
बसन्त खोला।
यहाँ माथि जान हुन्थ्यो,
अब कति माथि जानु? अनि यो पनि चाहिँ चिरेको छ अरे।
धेरै माथि कुन चाहिँ यो धेरै ठुलो छ, सकिँदैन, धेरै ठुलो छ।
यो ठुलो पनि छ अरे। यो सकिँदैन,
बरु भए पनि उयो सुतेको क्या,
परको ठुलो
यो त लानै सकिँदैन होला क्या।
सकिन्छ जस्तो लाग्यो मलाई। पल्लो यो एकदम गाह्रो हुन्छ अरे भन्छ।
यो के हुन्छ हो,
हो, यो चाहिँ यो कोसिस गरौँ।
यो चाहिँ कोसिस गरौँ न ल, यति मात्रै ल।
यो चाहिँ तपाईँको पूर्ण कदको शालिग नै बनाउन सकिन्छ भन्ने कुरा आयो।
ल यो एउटा रहेछ, चारवटा भयो, चारवटा।
ल जम्मा हामीले अहिले कतिवटा गऱ्यौँ? अब अध्यक्षज्यू यो हामी खासमा चाहिँ अब ढुङ्गा लगभग लगभग हामीले माथि लगेको निकै सके। अब हामी फेरि दाताहरूको अनुकूलमा लाँदैछौँ होइन?
सकेदेखि चाहिँ, तर यो यता सँगसँगै गर्छ है फेरि, त्यति हुन्छ होला हौ, चारवटा भयो।
सकेदेखि राम्रो हो होइन? यो नगरौँ, यो चारवटा है। ल
बरु भएन अर्को लट लैजाउँ न,
अध्यक्ष अब अलिकति अब ढुंगे कला पार्कको यो पछिल्लो अवस्था ढुङ्गा पनि राइट लाउँदै हिँड्यौँ है, हामी तान्दैछौँ होइन?
भोलि बिहान तान्दैछौँ यसलाई।
अब के हुन्छ, अब कति अहिलेसम्म कतिवटा मूर्ति बन्यो भनिदिनुहोस् त।
अहिलेसम्म तपाईँको गरौँ न होइन, कन्टेम्पोरेरी बुद्ध, गौतम बुद्ध, अनि इमान सिंह च्याम्जोङ, सुवर्ण नेम्बाङ, अनि दिपक, अनि डाक्टर सन्तु रोहित, अनि नेपालको नक्सा, अनि पञ्चबहादुर कुलुङ, अनि कुलमान घिसिङ, अनि त्यहाँदेखि महावीर पुन गर्दा त 11वटा बनिसक्यो नि।
सुरुदेखि भनौँ, सुरुदेखि भनौँ। बुद्ध, इमान सिंह, अह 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 हजुर, 11वटा बन्यो ख्याल ख्यालमा है।
11 बनिसक्यो।
पुस 12 गतेदेखि सुरु गरेको होइन?
11।
भनेपछि अब हामीले खास गरी दाताहरूले हामीलाई यस्तो बनाइदिनु भन्यो भने हामी यही ढुङ्गा यो खोलामा खोज्छौँ।
अब हामीले बनाउने भन्दा पनि उहाँहरूले बनाइदिनु भन्ने भन्दा पनि हाम्रो थिम अनुसार पनि जानुपर्छ क्या।
ओहो हो,
भरो सरको मिडिया मार्फत पनि त्यो मनकारी साथी म अभिभावकहरूलाई हामी के भन्छौँ भने अब बनाउनै पर्ने कुरा मिरा राईको आइसकेको छ अल्टा धाबीका होइन, किरण चेम्जोङ पनि आइसकेको छ, दुईवटा भयो। अर्को प्रीति राई, रेखा र साम्बाको आइसकेको छ भनेको छ, वचन दिइसक्नु भएको छ होइन, तिनवटा भयो। अब मैले देखेको चाहिँ दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र कुशल भुर्तेल जस्तो क्रिकेटको राम्रो खेलाडी उहाँहरूको पनि एउटा आयो हुन्थ्यो, हाम्रो थिममा आयो हुन्थ्यो भन्ने लागेको छ। अनि एन्जेला तुम्बाम्पे तुम्बापोको त्यो यतिको हामी चाहिँ गर्छौँ।
तुम्बापो। र अब हामीले यो अलरेडी चाहिँ तयार भएको चाहिँ हाम्रो फाल्गुनन्दको होइन? अब यो अहिले हाम्रो कुलुङको सकिने बित्तिकै
फाल्गुनन्द एउटा फाल्गुनन्द, अब सुवर्ण नेमाङको सुरु गर्छौँ होला हामी।
सुवर्ण नेम्बाङको त्यस पछाडि त्यो सुरु गर्छौँ है।
त्यो चाहिँ सुरु गर्छौँ। अब मूर्तिकार थपियो भने त्यो पनि एकैचोटि सुरु गर्छौँ हामी होइन। होइन भने अब त्यसमध्येको इम्पोर्टेन्ट कुन हो भनेर तपाईँ हामी सल्लाह गरेर जसको जुनै गरे पनि भयो, त्यो लाग्नेछौँ हामी।
हस्, thank you.
ल कुलुङ, त्यो कुलुङको रोकेर हामी यताको काम गर्छौँ नि, यता सुवर्ण नेमाङको।
त्यो के अरे सुवर्ण दाईको होइन पहिलो प्रायोरिटी उहाँ किन युके फर्कँदै हुनुहुन्छ?
अनि त्यो चाहिँ हामीले चाहिँ उहाँ कलाकारलाई रोकेको मात्रै हो क्या।
हो हो, हस्। अध्यक्षज्यू चाहिँ यहाँ ढुङ्गा हेर्नका लागि खोला झर्नु भएको थियो र एकाएक हामी दुईजनाले ढुङ्गामा राइट लगाइसकेका छौँ र भोलि यो हामी उठाउनेछौँ, किनभने यो ठाउँमा हामीलाई लाग्ने ढुङ्गाहरू तिनै हुन्। र खास गरेर चाहिँ ढुंगे कला पार्क यसरी नै अगाडि बढ्यो। हाम्रो ढुंगे कला पार्कको लागि चाहिँ खास गरेर चाहिँ यही खोला हाम्रो स्रोत हो ढुङ्गाको, र यो पल्लोपट्टि सेउती खोला छ र त्यो ठाउँका ढुङ्गाहरू हामी खोप्न मिल्ने ढुङ्गाहरू हामी यहाँ ल्याउँछौँ। र यो सँगै यो चाहिँ सिलामसाङमा पाहाडको यो तल्लो क्षेत्र हो र हाम्रो शङ्कर सर धमाधम मूर्ति खोप्दै यतातिर आउँदै हुनुहुन्छ। शङ्कर सर, खोपाइ कस्तो छ
हजुर सर नमस्कार।
खोपाइ ठिकै छ सर।
है?
भइरहेछ।
भइरहेछ।
हजुर, सोचे जस्तो फास्ट त्यस्तो हुँदैन अब।
तपाईँको त्यो अहिले ढुङ्गा हो होइन?
हजुर हजुर
अहिले हामीले जुन चिन्ह लगाएको छौँ ढुङ्गाहरू राइट लगाएको छौँ होइन, त्यो ढुङ्गाहरू भोलि 4-5वटा निकाल्दैछौँ।
हजुर हजुर। ए निकाल्दै हुन्छ?
तपाईँलाई कतिको चाहिँ हुनसक्छ, यसो भयो भने हेर्नु पनि होला होइन?
ए भइहाल्छ नि ढुङ्गाहरू अलिक नफुटेको ढुङ्गाहरू।
जस नफुट्ने खालको अलिक मजाकै ढुङ्गा निकाल्ने कुरा।
हजुर, एक दुईवटा दुई तिनवटा ढुङ्गा मात्रै यहाँ अलिक अस्ति कमजोर भएछ कि, नभए त बाँकी ढुङ्गा त एकदम राम्रो छ।
हजुर, तपाईँ यहाँ कुदिराख्नुहुन्छ मूर्ति है, यसो कुदिराख्दाखेरि मान्छेहरू आउनुहुन्छ, के भन्नुहुन्छ
हजुर, उहाँहरू त अब एकदम एक्साइटेड हुन्छ क्या उहाँहरू चाहिँ।
है?
मोबाइल खोल्ने बित्तिकै यही आउँछ, कस्तो छ कस्तो छ भनेर आएको भन्नुहुन्छ। अनि साह्रै राम्रो रहेछ, भर्खर सुरु हुँदो रहेछ, अब 2 महिनापछि राम्रो हुन्छ होला होइन भन्नुहुन्छ। हजुर हजुर भन्छु होइन।
हजुर,
अब सुरुवातै छ नि अहिले। अब मोबाइलमा चाहिँ अब सबै मूर्तिहरू एकै ठाउँमा हालेर देखाइन्छ नि त, त्यसले गर्दा उहाँहरूलाई चाहिँ के लाग्छ भने मूर्तिको एकदम बजारै जस्तो लाग्छ। यहाँ आएपछि अलिक पातलो हुन्छ मूर्तिहरू, भर्खर बन्दै गरेको हुन्छ, अब स्तम्भमा राखेको हुँदैन, सजावट गरेको हुँदैन, त्यो भएर उहाँहरूलाई अलिकति भर्खर सुरु रहेछ भन्नुहुन्छ, तर एक्साइटेड सब हुनुहुन्छ।
हजुर, भनेपछि यो जुन मूर्तिकला क्याम्प सुरु भएको अहिलेसम्म आइपुग्दा यति छिटो 11वटा जति मूर्ति बनिसकेछ है।
बनिसक्यो सर लगभग।
यति छिटो हुन्छ भने सोच्नु भएको थियो तपाईँले?
यस्तो छ नि सर, यो 3Dमा होइन होइन, यहाँ त अझ हाम्रो बिचबिचमा ग्याप भयो धेरै, साथीहरू भने जस्तो अलिक सबै लागि परिएको छैन। मूर्तिकार सबैजना हुन्थ्यो भने लगभग 20 दिनमा 1 महिनामा त यो सब क्लियर हुन्थ्यो।
सकिन्थ्यो है,
हाम्रो साथीहरू सबै भने जति साथीहरू आइदिनु भएको थियो भने होइन, र श्रमदान सबैले गरिदिनु भएको थियो भने यति बेला यो झमर सब सिद्धिसक्थ्यो तपाईँको।
सकिन्थ्यो है
अरू कुरामा लागिन्थ्यो हामी। अब मूर्तिकारहरू कम भएको कारणले गर्दाखेरि अब अहिले पेन्डिङ भए जस्तो देखिन्छ कि हेर्दाखेरि।
है, तर काम भइरहेछ
अब एक दुईजना लागिरहेको छौँ, दुई चारजना लागिरहेको छौँ। अब काम चाहिँ भइरहेछ, अलिक धिमी गतिमा भइरहेछ, हुनुपर्ने छिटै थियो।
है।
3D भएदेखि यो तपाईँको एउटा मूर्ति महिनौ लाग्थ्यो होइन, 5-6 महिनासम्म लाग्थ्यो।
हो हो
अब यो हाफ रिलिफमा छ, अब छिटै सकिन्थ्यो। नभए नि एउटालाई 10 दिन 15 दिनसम्म राख्थ्यो, एउटा मूर्ति जस्तै पनि सिद्धिन्थ्यो होइन यहाँनिर। अब त्यो गतिमा अलिक भएको छैन सर जस्तो लागिरहेछ मलाई चाहिँ।
है।
हजुर, त्यस्तै भइरहेछ।
हस् हस्, thank you Shankar सरसँग म फेरि कुरा गर्छु है।
तर अब हुन्छ।
अब तपाईँले नियमित यहीँ हुनुहुन्छ होइन?
हजुर हजुर,
एउटा कुरा जहाँ जाँदै घर परिवार छोडेर आउनु भएको छ, हेरिरहनु पनि भयो होला,
घर परिवार कहिले छोड्दैन,
यहीँबाट देखिरहनु भएको छ।
उहाँ छुटेको भनेको त्यो माटाको गाह्रो मात्रै हो होइन, परिवार त साथमा हुन्छ नि हमेसा।
ओहो वाह है। हस्, thank you Shankar sir है त।
त्यस्तो हुन्छ। हस् हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो मूर्तिकार शङ्कर बराइली, धनकुटाको मुगाबाट आउनुभयो उहाँ। र खास गरेर चाहिँ उहाँको यो मूर्तिकलाले अत्यन्त एउटा चर्चा पाएको छ डाक्टर सन्दुक रोहितको। त्यस पछाडि चाहिँ स्थानीय हाम्रो दीपक चामलिङको पनि उहाँले नै बनाउनु भएको छ। र अर्को कुरा म यहाँलाई जानकारी गराउँ, यो डल्लो ढुङ्गा धेरै तपाईँ दर्शकहरूले भन्ने गर्नुहुन्छ कि मेयर हर्क साम्पाङको पनि आकृति बनोस्, मेयर हर्क साम्पाङको पनि कुदिनुपर्छ। हो दर्शक महानुभाव, अब यहाँ कुदिँदै गरेको म यहाँलाई जानकारी गराउँछु। यहाँ मेयर हर्क साम्पाङमै समर्पित कविता छ। हाम्रो लाहुरे हुनुहुन्छ उहाँ र हर्क साम्पाङ सपोर्ट कमिटी युकेमा रहेर धरानको विकास र समृद्धिको लागि अत्यन्त धेरै खट्नुहुने व्यक्ति सुवर्ण नेम्बाङ दाजु, वाउ मेयरज्यू वाउ भनेर कविता लेख्नु भएको छ। र यसको एक साइडमा लेखकको र अर्को साइडमा मेयर हर्क साम्पाङको एउटा राम्रो आकृति तत्कालै कुदिँदैछ र यो बारेमा तपाईँलाई नियमित रूपमा जानकारी दिने नै छु। र अहिले यो ट्याक्स अथवा यो अक्षर चाहिँ हाम्रो सञ्जय भाइले गरिरहनु भएको छ। त्योसँगै अब यतातिर चाहिँ मेयर हर्क साम्पाङको आकृति कुदिने खुसीको खबर म यहाँलाई जानकारी गराएँ। र कस्तो कुदिँदैछ, पाइप तान्दै गरेको वा ढुङ्गा बोक्दै गरेको के कुदिन्छ त्यो कुरा त तपाईँलाई म देखाउने नै छु दर्शक महानुभाव है। र यसरी चाहिँ ढुंगे कला पार्क अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु। र आज देश विदेशबाट मेयर हर्क साम्पाङलाई साथ र सहयोग गर्नुहुने, माया गर्नुहुने तपाईँ तमामलाई जानकारी गराएँ, किनभने अब यहाँ चाहिँ मेयर हर्क साम्पाङको पनि आकृति मूर्ति कुदिँदैछ ढुङ्गामा। र यो जानकारी गराउँदै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।